नमस्कार, स्वागत छ तपाईँलाई हिमालखबरमा। म जेबी पुनमगर। मलाई जस्तै तपाईँलाई पनि आज प्रधानमन्त्रीको संसदमा आगमनले पक्कै पनि आश्चर्यचकित बनायो होला। एक्सन गर्न रुचाउने हाम्रो प्रधानमन्त्रीज्यू आज पनि एक्सनका साथ आउनुभयो। पूर्व योजना बिना, जानकारी बिना संसदमा आएपछि सबैलाई सांसदहरूलाई हक्क न बक्क पार्नुभयो। त्यसमाथि उहाँहरूले प्रश्न पनि गर्नुभयो, हाम्रो तयारी नै थियो, हामीले कसरी प्रश्न गर्ने भन्ने खालका त्यहाँ अन्यलता देखिन्थ्यो। संविधानको प्रावधान बमोजिम मतदानबाट, जनादेशबाट सांसद भएको प्रधानमन्त्री, सांसदले चुनेर पठाएको प्रधानमन्त्री संसदमै आएर नबोल्ने भने त सार्वभौम संसदको औचित्य के भयो त, किन चाहियो त भन्ने प्रश्न उठिरहेको थियो। रोस्टमहरू घेर्ने काम भएको थियो, संसद अवरुद्ध बनाइरहेका थिए विपक्षीले। यस्तो बेला चाहिँ अकस्मात रूपमा आज प्रधानमन्त्रीज्यू संसदमा आउनुभयो र हात उठाएर मलाई बोल्न दिनुपर्छ भनेर सभामुखसँग समय माग्नुभयो। हामीले देखेकै छौँ प्रधानमन्त्रीज्यू, मैले अघि नै भने एक्सनमा विश्वास गर्नुहुन्छ र मान्छेलाई सक गर्ने खालको स्ट्याटस राखेर सबैलाई चकित पार्नुहुन्छ र एक खालको बहस सिर्जना गरिदिनुहुन्छ। आज पनि त्यस्तै गरिदिनु भयो। मैले अघि भनिरहेको थिएँ, संसदमा आउनु अगाडि एउटा केही नियमहरू हुन्छ। नियमावलीको नियम 56 को परिच्छेद 9 मा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्न उत्तर गर्दाखेरि के गर्ने, 3 दिन अगाडि लिखित दर्ता गर्नुपर्ने र 15 जना सम्मले सांसदहरूले सोध्न पाउने व्यवस्था लिखित छ भन्दाखेरि सभामुखजीले दुईचोटि जिद्दी गर्नुभयो, यस्तो व्यवस्थै छैन भन्नुभयो। यसमा बहस पनि भएको छ, तपाईँहरूले त्यो सुनिराख्नुभयो। म आज त्यता जाँदिनँ, तर मेरो चासो चाहिँ सीमाको कुरामा। आज प्रधानमन्त्रीजीले एउटा कुरा उठाउनुभयो।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
भारतले नेपालको मात्र जमिन मिचेको छैन, नेपालले पनि भारतको जमिन मिचेको छ भनेर उहाँले भन्नुभयो। उहाँले यो के पनि भन्नुभयो भन्दाखेरि यो मैले भर्खर मात्रै सुने, मलाई पनि यो थाहा थिएन भनेर भन्नुभयो। मैले यो स्मरण गराउन चाहन्छु, मैले चाहिँ यो कुरा 10 वर्ष अगाडि अन्नपूर्ण होटलमा भएको एउटा विद्वत प्रवचनमा चाहिँ सुनेको र म लगायतका धेरै मान्छेले त्यसमा यो काठमाडौँमा बस्नुहुने विद्वत वर्गले धेरैले सुन्नु भएको छ। त्यसमा अध्येता डाक्टर उद्धव प्याकुरेलजीले के भन्नुभएको थियो भन्दाखेरि हाम्रो मात्रै सीमा मिचिएको होइन, भारतको पनि हामीले सीमा मिचेको छौँ है भनेर उहाँले इलामको दृष्टान्त दिनुभएको थियो। त्यो एउटा किताब थियो उहाँहरूको, किताब उहाँले र पूर्व राजदूत राजनीति शास्त्रीले लेख्नु भएको किताब थियो। उहाँको दुईटाको जोइन्ट किताब थियो, Nepal India open borders problems and prospects भनेर एउटा किताब छ 2015मा। मैले यो 2015कै कुरा गरिरहेको, त्यो कार्यक्रम पनि 2015मा भन्दा आजभन्दा 10 वर्ष अगाडि भएको थियो। त्यो कार्यक्रममा चाहिँ, त्यो कार्यक्रम अन्नपूर्ण होटलमा भएको त्यो कार्यक्रममा उहाँले चाहिँ हामीले पनि मिचेछौँ है जमिन भनेर त्यसरी सुनाउँदाखेरि मैले पनि पहिलोचोटि आज जसरी प्रधानमन्त्रीले भन्नुभयो, मैले पनि अहिले भर्खरै थाहा पाएँ, हामीले पनि उताको जमिन मिचेका रहेछौँ भारतको, हामी त्यसमा वार्ता गर्दैछौँ भनेर उहाँले भन्नुभयो। र यो कुरा चाहिँ मैले 10 वर्ष अगाडि सुनेको म तपाईँहरूलाई यो बताउँदै यो म किन भनिरहेको छु भन्दाखेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्रीको पार्टीका सभापतिज्यू भोलि भारत भ्रमणमा हुनुहुँदैछ, जानुहुँदैछ। ठ्याक्कै उहाँको भ्रमणको ठिक्क अगाडि चाहिँ उहाँ प्रधानमन्त्रीज्यू आज आएर संसदमा जे बोल्नु भएको थियो त्यसले एउटा रणनीतिक महत्त्व बोक्छ। धेरैले यसलाई विभिन्न किसिमले विश्लेषण गर्लान्, तर मलाई लागेको चाहिँ भोलि हुने भ्रमणको ठ्याक्क मुखमा यो बोल्नु हुन्थ्यो कि हुन्थेन भन्ने एउटा यस्तो प्रश्न हो। डिप्लोमेटिक वृत्तमा पक्कै पनि यो प्रश्नलाई लिएर बहस हुन्छ र मलाई लाग्छ यो बोल्नु हुन्थेन उहाँले। यस्तो चिजहरू सरकारमा बसेको मान्छेले अन्तर्राष्ट्रिय सीमा सम्बन्धी यस्तो विवाद जुन हामीले भारत र नेपालको सीमा विवाद लामो समयदेखि छ, अहिले पनि कालापानीका विवादहरू छ, हाम्रो नयाँ नक्साको विवाद आज संसदमा पनि उठ्यो, तपाईँले सुन्नुभयो, चुच्चे नक्साका कुराहरू छन्, त्यसमा हामीले हाम्रो संविधानमा त्यो नक्सा हामीले संविधान संशोधन गरेर राखिसकेको छौँ। त्यो विवाद हो, त्यो सयौँ वर्षसम्म जान सक्छ अथवा त्यसमा वार्ताबाट, त्यो वार्ताको टेबलबाट त्यो समाधान हुन्छ भन्ने विश्वास गर्ने सत्तामा बसेकाहरूले चाहिँ यस्तो कुराहरू यसरी पब्लिक डोमेनमा चाहिँ बोल्नु हुन्थेन है भन्ने कुरा चाहिँ मलाई लाग्छ। प्रधानमन्त्रीलाई हाम्रो डिप्लोम्याट्सहरू जुन परराष्ट्र मन्त्रालय हेर्ने अथवा उहाँको वरिपरिका जुन सल्लाहकार छ यसरी डिप्लोमेटिक अफेयरहरू हेर्नेहरू, उहाँहरूको क्लास पुगेन भन्ने मलाई लाग्छ। यसमा चाहिँ हाम्रा सल्लाहकारहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव छ। अर्को कुरा किन पनि यो जरुरी छ भन्दाखेरि हाम्रा प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको त्यो इन्डियाले एउटा ठुलो इस्यु बनाएको हामीले बिर्सनु हुँदैन। त्यसमाथि अहिले भर्खर पनि प्रधानमन्त्री भइसकेपछि जसरी सरकारले 100 रुपियाँभन्दा बढी सामान ल्याउँदाखेरि हाम्रो खुल्ला भन्सारमा ट्याक्स लगाइदियो, त्यसले पारीको व्यापारीहरूलाई र हाम्रो वारीका सिमानामा बस्ने हाम्रा नागरिकहरूले धेरै ठुलो शास्ति भोग्नु पर्यो। त्यसमा ठुलो उहाँहरूको पीडा भोग्नु परेपछि त्यसले आन्दोलनको रूप पनि लिएको अहिले यो धेरै भएको पनि छैन। त्यही भएर यस्तो अवस्थामा डिप्लोमेटिक महत्त्वका विषयमा जे पायो त्यही बोल्नु हुँदैन भन्ने मेरो विश्वास हो र मेरो आग्रह पनि हो। र यो डिप्लोमेटिक मैले अघि नै भने प्रधानमन्त्रीको वरिपरि बस्नुहुने जसले डिप्लोमेटिक अफेयर्स हेरिराख्नु भएको छ, तपाईँहरूले यस्तो कुरामा प्रधानमन्त्रीलाई सचेत गराउने, उहाँलाई क्लास दिने, किन भन्दाखेरि युवा हुनुहुन्छ, युवा जोस छ, केही गर्छु भन्ने उहाँलाई छ। त्यो युवालाई तपाईँहरूले त्यो पनि तपाईँको सभापति भोलि मात्र इन्डिया भ्रमणमा जान लागेको बेला यस्तो स्टेटमेन्टले हाम्रो दुई देशीय सम्बन्धमाथि असर पार्छ भन्ने कुरा बुझिदिनुपर्छ भन्ने मेरो आजको टिप्पणी हो। तपाईँहरूको यसबारेमा के छ, आफ्नो राय विचार राख्नुहोला। म धेरै दिनपछि यो टिप्पणी लिएर आएँ तपाईँहरूसमक्ष। फेरि निरन्तर हामी फेरि भेट्ने नै छौँ। आजलाई यति, धन्यवाद।